ओ कृष्ण, मकै अब कहिले खाने हो?
मकै अब हाम्रो धर्म संस्कृति अनुसारले म चल्ने मान्छे हो भाइ। यो सामाजिक सञ्जालमा देखे जस्तो र कमेन्ट लेखेको अनुसारले म मान्नेवाला छैन। अब अरूको हाम्रो गाउँमा नि अरूले के गर्छन् मलाई थाहा छैन, होइन। तर साउन 1 गते मकै चराउने छ। मकै कसरी चराइन्छ भने हाम्रो पहिला नागाथान छ मेरो दैला, नागाथान हराउँछु, अनि झाँक्रियो थान हराउँछु, अनि उतापट्टि नागाथान छ, एउटा बोट यो झरक्क उखालेर नभाँचिकन तिनवटा त्यहाँ लगाएर आउँछु। अनि त्यसपछि यो चारवटा गुवा, यस्ता चारवटा गुवा के अरे उसलाई राख्छु, गणेशलाई राख्छु। अनि पाता पाता यी छोडाएर यसको छोडाएर यसको भुत्लाले त्यसपछि पितृहरूलाई सबैलाई सम्झिन्छु। अब नयाँ सालको खेती हो, अब खानुहोस्, अब मैले जे जसरी जानेको छु त्यसरी दिएको छु, खुसी भएर खानुहोस् भनेर देउता पितृलाई चढाउने अनि खुवाउने अनि त्यसपछि आफ्नो गोरुलाई खुवाउँछु मैले, होइन। खिमजुङ र बिएमडब्लुलाई खेती लाग्दा तिनले हो नि, होइन, तिनलाई खुवाउँछु।
हो हो।
अनि त्यसपछि चाहिँ अनि घरमा आमालाई छोराहरूलाई के अब तिनलाई त म काँचै दिन्छु भाइ, काँचै खान्छन् नि, दुधेलो मकै।
तिनलाई पोलेर खुवाउनुहुन्छ कि त्यसै? गोरुलाई काँचै खान्छन्? भनेपछि अब त्यो एकदम चाहिँ तपाईँले एकदम धार्मिक अनुसार होइन, धर्म होइन, एकदम नियमपूर्वक तपाईँले चाहिँ मकै चढाउनुहुन्छ पहिला, अनि त्यसपछि बल्ल खानुहुन्छ होइन। अनि त्यसपछि अब यो मकैलाई त्यो चस्मा लाएर हेर्दाखेरि कस्तो देख्नुभयो?
यो एकदम राम्रो छ भाइ, एकदम राम्रो छ। अब मैले यो पाउरोला चस्मा यहाँ छ नि, अब कहीँ मोबाइलको नम्बरबाट देखिएन, कहीँ अब मोबाइलबाट लेख्न पऱ्यो भने पाउरोला चस्मा लाउनु पऱ्यो। यसबाट नजिकबाट यो यसले देखाउँदो रहेछ, कालो देखाउँदो रहेछ।
यता आउनु त अलि।
यसले देखाउने भनेको टाढाको लङ दुरीलाई मात्रै देखाउँदो रहेछ कि, होइन?
होइन, नजिक पनि देखाउँछ। हजुरले यति यति लाइट बढाउनु पर्छ स्क्रिनको क्या।
ए त्यो होला, त्यो थाहा नभएको कुरो। तर चाहिँ ताराको स्पेसल रहेछ यो,
टाढाको त स्पेसल हो क्या त, टाढाको हेर्नको लागि त स्वर्ग हो क्या यो। अहिले तपाईँले यो बादलहरू हेर्नु पनि सजिलै हेर्न सक्नुहुन्छ घाम लागेको बेलामा।
होइन। त्यो देखेँ, अब यसरी चाहिँ मैले हेर्न सकिनँ, होइन, चस्मा खोलेर। तर यो हाल्दाखेरि एकदम शीतल भयो कि।
अब यो भिडियोमा नि भनिदिनु नि त, चस्मा कसले पठायो, टोपी कसले पठायो।
यो भिडियोमा के अरे मिन काजी गुरुङ, जिल्ला स्याङ्जा, अर्जुन चौपरी गाउँपालिका, सल्यान घर, हाल पोखराको रामबजारमा दोहोरी साँझ उहाँको, अनि उहाँको श्रीमती युकेमा, अनि म आँधी खोला दोहोरी साँझ, अनि उहाँ युके पनि हुनुहुन्न रहेछ, यहाँ दोहोरी साँझको मालिक पनि रामबजारमा आँधी खोला दोहोरी साँझ।
आँधी खोला दोहोरी साँझ।
त्यसपछि वहीँबाट मलाई एउटा टोपी र चस्मा आएर मेरो
टक्क आयो, टक्क लाउनु भयो। भनेपछि अब चाहिने कामसाम भ्याइयो, अब मकै सकै पोल्ने खाने चराउने होइन, टक्क हिरो बनेर हिँड्ने होइन। अब त हिरो बनेर हिँड्नु लाउनु त फेरि गीत आउलान् नि, फेरि ढिला बने कि होइन, जोत्ने खन्ने यताउति गर्ने मान्छे हिरो पल्टेर हिँडेको चस्मा लाएर भन्लान् नि, फेरि गाउँमा उडाउलान्।
होइन घर होइन, त्यो त यस्तो भाइ, राम्रो कपडा लाएर हिँड्ने हो भने जहाँ पनि देखाउन हिँडेको भन्छन्, पुरानो कपडा लाएर हिँड्ने हो भने मर्दा के लिएर जाने हो भन्छन्। अस्तिसम्म म दिनराति काममा थिएँ, यसलाई ज्वरो आउन, यसलाई ज्वरो पनि आइदिएन यार भन्थे। मैले काम ड्याङडुङ सकिहालेँ, ज्वरो बरु तिनीहरूलाई आएको होला, मलाई आएन। अब मलाई बिहान जतिसुकै पानी आओस्, म एक भारी घाँस बिहान आउनलाई मैले छोड्दिनँ, मेरो बिहान काम चाहिन्छ। अनि त्यसपछि चाहिँ तिमी र म 2-4 घन्टा टाइम निकालिन्छ, अनि ठ्याक्कै म 1.5 घन्टा मैले एक भारी घाँस कसेर लिएर आएँ भने मेरा गोद किमजुङ भैँसीलाई सबैलाई मैले पुरा
एकदम राम्रो। अब हामी विभिन्न विषयवस्तुमा म रासपाको उसमा गएँ, केमा गएँ अरे, महाधिवेशनमा गएँ।
महाधिवेशनमा।
त्यसमा जाँदाखेरि तपाईँलाई त्यहाँका 70% मान्छेले मलाई तपाईँलाई चिने, 70%ले चिने। उनीहरूले के सल्लाह सुझाव देख्न भने कुनै कुनै बेला सांसदमा विभिन्न कुराहरू उठ्छन्, त्यो अरू अरूले पनि उठाएका हुन्छन्, तिनलाई हामी नफस्ने तरिकाले कसैलाई गाली गलोज नगरिकन त्यो उठेको कुरालाई अब जस्तो अस्ति बिजुलीको उठेको थियो नि कुरो, त्यो तपाईँले कडा तरिकाले भन्नुभयो त भाइरल भएको थियो नि, त्यसरी विभिन्न कुरा उठाउन पऱ्यो भनेर तपाईँलाई र मलाई सन्देश पठाएन, मान्नुहुन्छ कि गर्नुहुन्छ?
होइन, त्यो सम्बन्धमा अहिले म केही पनि भन्न चाहन्न। अब म भर्खरै खेतीपातीबाट निक्लेको, कोही अब हातखुट्टा काटेका छन्।
होइन, नयाँ नयाँ भिजनमा भिडियो बनाउन खोजेका हुन् के?
अब सुन सुन, त्यो हुन्छ, त्यो बिस्तारै हुन्छ के। मैले अस्ति नै भनिसकेँ, जनतालाई के चाहिएको छ भने आज घरको जग खनिसकेपछि घर तयार हुन पर्यो। यो त्यसरी हुँदा पनि हुँदैन। म सकभर यो राजनीतिको बारेमा कुरो गर्न चाहन्न, भर्खरै म खेतीपातीबाट निक्लेको छु, होइन। त्यसपछि 2-4 दिन आराम गर्न पर्यो, सोच्न पर्यो। अब आफूले दिनुपर्ने कति छ आफ्ना खेतालाहरूलाई, अब अरू कहाँ काम गरेको लिनुपर्ने आफूले कति छ, होइन। यी सबै बसेर हिसाब के कहाँ मान्छन्, नहुने कुरो, बेकुफ हुने कुरो न होइन।
पनि पैसा नदिए मान्दैन नि खेतालाले, नदिने नि। अब यो वर्ष धान फलेपछि बेचेपछि दिन्छु भन्ने नि सकियो नि।
मान्छन् त्यसरी यार। अनि मलाई पनि दिन्नन् नि, मैले काम गर्न बोलाएको छैन र मैले सब मेरो पनि 5जना के अरे 5 दिन खेत त 17जना मान्छे खर्च भएको त मैले नदिने।
ए बाठा रहेछ नि त्यही त नि।
दिनभरि काम गरेर बेलुका चुल्हा आगो बल्न पऱ्यो खाएर।
पऱ्यो पऱ्यो पऱ्यो, दिनुहोस् त नि, दिनुहोस्।
ए भाइ गाह्रो,
ल ठिक छ, अब मकै सकेको कुरा नि भयो। र टोपी चस्मा लाएर हिरो बनेर फेरि दिनभरि गाउँमा त डुल्ने होइन, काम नि गर्ने हो नि।
म हिँड्दै हिँड्दैन म त्यसरी। अब त्यो सबैलाई थाहा छ भाइ, दिले पनि के छैन, आफ्नो काम नसकेसम्म यो हिँडेको होइन भने सबैलाई थाहा छ।
हस् हुन्छ दाइ, हस् ल है त, राम्रोसित जानुहोस् है ल।
ल ल।